यो तपाईँको ब्रेकिङ न्युज हुनसक्छ तपाईँहरूलाई। यो राजेन्द्र लिङ्गदेन र उनका सम्पूर्ण राप्रपा टिम नै आधिकारिक रूपमै तपाईँको सडक आन्दोलनबाटै अब यो व्यवस्था फाल्ने आन्दोलनमा होमिने कुरा म्यासेजहरू मैले भर्खर पाएको छु। राजाले त प्रचण्डलाई पनि नडराउनुहोस्, देश र जनता पक्षमा काम गर्नुहोस्, केपीलाई पनि नडराउनुहोस्, देशको जनता पक्षमा काम गर्नुहोस्, शेरबहादुर देउपालाई र सबै दलहरूलाई चाहिँ जनताको नासो जनतालाई भनेरै हाँसी खुसी पताका सम्मेलन गरेर 239 वर्ष इतिहास भएको राष्ट्र संस्था त्यागेको नि। राजाले सबैलाई राम्रो काम गर्नेलाई स्याबास धन्यवाद दिन्छन्, किनकि उनी राजा हुन्, राजा सबैको साझा हुन्।
दुर्गा प्रसाईले त भन्नुभएको थियो नि त बल्खुमा पनि आउनुपर्छ उहाँ भनेर।
दुर्गाले भनेर वा मैले तपाईँले भनेर राजा सडकमा आउनुहुन्न। यो भ्रममा चाहिँ दुर्गाजी पनि नपर्दा हुन्छ, म पनि नपर्दा हुन्छ। राजा सडकमा आउनु भनेको यो देश सधैँको लागि सकिने हो। 7 गते नै यो आन्दोलनले व्यवस्था परिवर्तन गरेको म यहाँलाई घोषणा गर्दछु। कारण यो 7 गते किन व्यवस्था परिवर्तन गयो भने यो व्यवस्था बचाउने र यो व्यवस्था फाल्ने बिचको आन्दोलन थियो त्यो दिन। तर सडकमै आएर म दुर्गासँग छु भनेर राजाले कहिले पनि भन्नुहुन्न, वा मनोजसँग छु भनेर राजाले कहिले पनि भन्नुहुन्न, वा लिङ्गदेनसँग छु भनेर राजाले कहिले पनि भन्नुहुन्न। राजाको नजरमा राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईं अनि प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली तपाईँ हामी सबै बराबर हौँ। त्यसैले त राजा सबैको साझा हुन्।
आज आन्दोलन हुन सकेन, अब आन्दोलन के हुन्छ तपाईँहरूको?
अहिले हामी जहाँ छौँ त्यहाँ पनि एक प्रकारको आन्दोलनै हो, किनभने यहाँ बाहिर पनि प्रहरीहरू तैनाथी छन्, बुझ्नुभयो नि। यो सरकार डराएर गरेको कदमहरू हो, यसलाई पनि आन्दोलन भन्छ। आन्दोलनको धेरै स्वरूपहरू हुन्छन्, बुझ्नुभयो नि। मैले भने नि यो आन्दोलन अब फेरि यसले उभार वा बल्खुको जस्तो उभार, लाखौँ जनताको उभार भनेको फागुनबाटै लिएर आउँछ। नभए तपाईँको देशैभरि प्रदर्शन हुने, आज हामीले यहाँ तपाईँसँग संवाद गरिराख्दाखेरि देशैभरि जनप्रदर्शनहरू नभएका भइरहेछ, जनविद्रोहहरू भइरहेका छन्, विरोधका कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ केन्द्रित कार्यक्रम चाहिँ हामीलाई निषेधाज्ञा जारी गराएर केही हदसम्म उहाँहरू सफल भयो भन्ने लागेको होला, तर जनताको मनमा जुन एउटा त्यो क्रान्तिको ज्वाला फुकिरहेको छ, बल्न खोजिरहेछ, त्यो कसरी निभाउने त? त्यो निभाउनलाई त यिनीहरूले विकास गर्नु पर्यो, त्यो निभाउनलाई यिनीहरूले जनतालाई जन्मिने बित्तिकै 80,000 ऋणबाट मुक्त गराउनु पर्यो, त्यो गराउनलाई रोजगारी सिर्जना गर्नु पर्यो, कृषिमा आधुनिकीकरण गराउनु पर्यो, पर्यटन।
जनताले हिजो अस्तिको दिनमा मनोज सापकोटालाई सडकमा देख्न चाहिँ किन पाएन ल भनिदिनुहोस् आज।
म किन सडकमा छुइनँ तपाईँहरू?
मनोज सापकोटा डराएको हो भनेपछि सडकमा त हुनुहुन्न नि त। हिजो अस्ति तपाईँ आन्दोलनमा सडकमा देखै पर्नु भएन, हामीले खोजिरहेका थियौँ, हाम्रा आँखाले तपाईँलाई निहालिरहेका थिए, तर तपाईँ देखा पर्नु भएन।
होइन होइन, यस्तो छ, सबै सडक आन्दोलनमा, बल्खुको आन्दोलनमा म अग्रस्थानमा थिएँ। त्यसपछिको आन्दोलनमा अरूलाई भूमिका दिनुपर्ने हुन्छ, किनभने मै खाउँ मै लाउँ भन्ने पक्षमा म छैन। अरूको पनि त सक्रिय भूमिकाहरू र सक्रियता जनताले देख्नु भन्ने मेरो चाहना हो। हामी अहिले पनि निरन्तर देश र जनताको पक्षमा छौँ, यसबाट हामी पछि हट्दैनौँ,
कुनै हालतमा पछाडि हट्ने तपाईँहरूको सवालै छैन।
हटिँदैन, सवालै हुँदैन। हामी त अब दुर्गाजी त अब भर्खर 1-1.5 वर्षदेखि आन्दोलित हुनुहुन्छ होइन, जनताको मन जित्न सफल हुनुभयो होइन, सडक आन्दोलनको कुरा हामी त दशकौँदेखि छौँ नि। अब त्यसैले त हामी अहिले सँगै छौँ नि, हामी चाहिँ पछि हट्दैनौँ। अब सरकार पछि हट्ने सम्भावना प्रबल छ। मैले भने नि तपाईँलाई 2080 साल भनेको अन्तिम हो के, 2080 साल व्यवस्थाको अन्तिम साल हो। 81मा नेपालमा राजसंस्था बसिसकेको पाउनुहुन्छ तपाईँले, राजा राजगद्दीमा बसेको पाउनुहुन्छ, एकदम ठोकुवा दावा हो।
21 सालमा राजा राजगद्दीमा बसेको पाइसकिन्छ, यो तपाईँको ठोकुवा नै हो भनेपछि। यति बेला लघुवित्त पीडितहरू पनि काठमाडौँमा आएका छन्, सहकारी पीडितहरू पनि आएका छन्। के भोलिको दिनमा राजा पूर्व राजा आएर गद्दीमा बसेर राजा हुँदाको दिनबाट नै उहाँहरूको समस्या समाधान हुन्छ कि के हुन्छ भनिदिनुहोस् आज।
त्यस्तो हुने होइन। यो नेपालमा जब जब देश अप्ठ्यारो परिस्थितिमा थियो नि, 2007 सालमा राजा 2.5 वर्ष भइसक्थ्यो, त्यतिखेर शिरपेच लगाउनु परेको थियो। 58 सालमा त्यही भयो, दाईको वंशनाश भयो। त्यो अप्ठ्यारो परिस्थितिमा उहाँले शिरपेच लगाइबक्सेको थियो। अब अहिले पनि देश त्योभन्दा पनि भयावह अप्ठ्यारो परिस्थितिमा छ। सम्हाल्न आउने भन्दाखेरि पनि तपाईँ हामी सबै मिलेर बचाउने हो देशलाई, कसरी यसलाई निकास दिँदा पनि त्यो जाने हो, लुट्नेतिर नलाग्ने कि जनताको लागि कसरी डेलिभरी दिन सकिन्छ त्यतातिर जाने हो। ढिलो चाँडो हामी त्यो फेरि सामान्य अवस्थामा फर्किन सक्छौँ, तर आजको भोलि मिराकल हुने चाहिँ होइन।
तपाईँहरूको चाहना भनेको राजतन्त्र हो कि संवैधानिक राजसंस्था हो?
यो देशमा अब आन्दोलन मार्फत चाहिँ तपाईँको लगभग 6 महिनादेखि 3 वर्षसम्म, 2 वर्षसम्म राजा राजगतिमा भइसकेपछि चुनाव नभइकन सरकार चल्छ। त्यो अवस्थामा त लगभग एकतन्त्रीय जस्तै हुन्छ राजाको, किनकि राजा र नेपालका डिप्लोमेटहरू, बुद्धिजीवीहरू सबैले पत्याएका सर्वमान्य व्यक्तिहरू बसेरै सरकारमा कसलाई राख्ने, मन्त्रीमा कसलाई राख्ने, राष्ट्रिय अन्तर्राष्ट्रियको पनि त्यहाँ सहयोगहरू सायद चाहिन्छ, त्यो हुन्छ। त्यसपछि नेपालको राज परिवार आफै संवैधानिक राज संस्थाकै पक्षमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
यो संवैधानिक राज संस्थाकै पक्षमा हुनुहुन्छ भनेपछि एकलौटी राजतन्त्रको पक्षमा चाहिँ चाहनामा चाहिँ उहाँहरू हुनुहुन्न, तपाईँहरू पनि हुनुहुन्न।
त्यो छैन, त्यो हुनु पनि हुँदैन, किनभने त्यो भयो भने फेरि विद्रोह हुनसक्छ। अब यो देशमा हजारौँ वर्षसम्म विद्रोह नहुने गरी नेपालमा राज संस्था आउनुपर्छ।
राजसंस्था त आउनुपर्छ भन्नुभएको छ, तर दुर्गा प्रसाईं अस्ति अस्तिको दिनमा भन्दा अहिले सेलाइसक्नु भएको छ। तपाईँले कुरा त काट्नुभयो, उहाँ पछाडि हटे पनि मनोज सापकोटाले गर्छ यो आन्दोलनको नेतृत्व भन्नुभयो, भनेपछि केही न केही भनक तपाईँले पनि पाउनु भएको हो।
होइन, तपाईँको प्रश्नको उत्तर दिया हो। मलाई मभन्दा पनि बढी विश्वास अहिलेसम्म दुर्गा प्रसाईको छ, मभन्दा पनि। उहाँ जस्तो जङ्गबहादुर यो देशले एक युगमा एकचोटि पाउँछ, त्यो पाएको छ र सबैको आशा जगाउनु भएको छ। उहाँबाट त्यो गल्ती हुँदैन। कथा कतै उहाँबाट त्यो भयो भने कोही त आउनुपर्छ नि जिम्मेवारी लिन, त्यसको लागि तयार छौँ भने हो।
भनेपछि तपाईँहरूको आन्दोलन तुइँदैन, अब निरन्तर अगाडि बढ्छ होइन त?
एकदम निरन्तर अगाडि बढ्छ हामी।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।
हस्। बल्खुमा जुन 7 गते देखिएको जनमानस थियो, जुन जनसागर थियो, त्यो त पछिल्लो समय सम्पूर्ण रूपमा घटेको छ। दुर्गा प्रसाईको आन्दोलन त तुइयो अब भन्छन् नि, के छ यसमा?
होइन, यस्तो छ, यो आन्दोलन तपाईँको व्यवस्था परिवर्तनको आन्दोलन 7 गते नै यो आन्दोलनले व्यवस्था परिवर्तन गरेको म यहाँलाई घोषणा गर्दछु। कारण किन
7 गते नै व्यवस्था परिवर्तन भयो भनेपछि कसरी भयो, खुलाइदिनुहोस्।
गरिसकेको छ। म लजिक दिन्छु तपाईँहरूलाई। यो 7 गते किन व्यवस्था परिवर्तन गयो भने यो व्यवस्था बचाउने र यो व्यवस्था फाल्ने बिचको आन्दोलन थियो त्यो दिन। मान्नुहुन्छ यो कुरा? व्यवस्था फाल्ने आन्दोलनमा लाखौँ जनता थिए, व्यवस्था बचाउने आन्दोलनमा सयको सङ्ख्यामा थिए, भनेर त हजार पनि पुग नपुग जनता थिए। त्यसकारण यो व्यवस्था जनताले त्यही दिन फालेको ज्वलन्त उदाहरण तपाईँहरू आज पनि भिडियो फुटेजहरू तपाईँहरू आफै पनि यसको प्रत्यक्षदर्शी हुनुहुन्छ। अब कागजी रूपमा यो व्यवस्था फाल्नलाई अर्को लडाइँ आवश्यक होला, तर जनताले यो व्यवस्था फालिसकेको भन्ने कुरा 7 गते बल्खुमा लाखौँ जनता अनि 3 कुनेमा तपाईँको पुग नपुग हजार क्या, 900 वा 995 थियो होला, हजार थिएन। त्यसकारण व्यवस्था त्यही दिन फालियो, अब कागजी रूपमा फाल्नलाई अर्को लडाइँ सुरु हुन्छ।
भनेपछि अब तपाईँहरूको लडाइँ छेडिसक्नु भयो, यो लडाइँ रोकिँदैन नि त अब।
अनि कसरी रोकिने लडाइँ? प्रक्रिया फरक हुन्छ, स्वरूप फरक हुन्छ आन्दोलनको। अब सधैँ नेपाली 3 करोड जनतालाई तपाईँको आन्दोलनमा आइज भनेर लाखौँ जनतालाई यो काठमाडौँको जाडो चिसो सिँढीमा बस ल यो हो भनेर भनिँदैन र कुनै पनि आन्दोलन वा कुनै पनि राजनीति आज र भोलिको लागि गरिँदैन, यो दीर्घकालीन हुन्छ। यो गणतन्त्रवादीहरूले गरेको आन्दोलन होइन कि 10-10 वर्षमा तपाईँको व्यवस्था परिवर्तन गरिराख्ने नेता त्यही नेताले राजकाज गरिराख्ने, चाहे त्यो लोकतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे हिजो राजा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र थियो नि 47 सालको संविधानमा, त्यो बेला पनि राजकाज गर्ने त यिनीहरू नै थिए नि। यो यसरी हुँदैन। अब टोटली राजकाज गरी सत्ता र शक्ति हातमा लिएर जनतालाई लुट्ने कुनै पनि नेताहरू अब रहनै नहुने गरी बिल्कुलै नयाँ अनुहारहरू र गौरवमय राज संस्था हिन्दू अधिराज्य अखण्ड नेपाल हुने गरेको यो आन्दोलन हो। यसलाई समय लाग्ला तर हाम्रो विजय निश्चित छ।
तपाईँहरूको कमान्डर दुर्गा प्रसाईलाई आज पेप्सी कोलाबाट फर्काइयो, यो त सर्वविदितै छ। उहाँलाई काठमाडौँ आउनु पनि अनुमति लिनुपर्ने भन्ने प्रहरीको जुन निर्देशनात्मक भनाइ थियो, तपाईँले अनुमति नलिकन काठमाडौँ गौशालामा आएर अब आन्दोलन गर्न पाउनुहुन्न। हिजो तिनै दुर्गा प्रसाईं जसले आन्दोलनको नेतृत्व गरिरहेका थिए, गौशालामा आएर ढुङ्गा हान्न उक्साएर गौशालाबाट भागे भन्ने आरोप लागेको छ, के भन्नुहुन्छ?
होइन, त्यो उहाँले त्यो उक्साउनु भएको छैन। त्यो आन्दोलनमा शान्तिपूर्ण आन्दोलन सडकमा गल्लीमा कुनामा गएर गर्ने होइन, सडकमै गर्ने आन्दोलन हो।
भिडियो फुटेज भाइरल भइरहेछ उहाँको।
सुन्नुहोस् न, हाम्रो प्रमुख आन्दोलन क्षेत्र भनेको माइतीघर बानेश्वर हो। त्यहाँ सरकारले निषेधित गरिसकेपछि कुनै पनि ठाउँको सडक त दिनु पऱ्यो नि हामीलाई। अनि जहाँ गयो हामी गयो, सरकार डराएको छ नि, हामी थोरै डराएको छौँ। हामी त आज पनि आन्दोलित हुन आउँदै हुनुहुन्थ्यो, दुर्गाजी आउँदै हुनुहुन्थ्यो, होइन? डराएको सरकार हो, हामी होइन। र यो धङधङ्गी यिनीहरूको सत्ता र शक्तिको दुरुपयोग गरेर हाम्रो खुन पसिना रगतबाट, जनताको खुन पसिना रगतबाट सिर्जित जुन करबाट पालिएका प्रशासनहरू प्रयोग गरेर, पुलिस प्रशासन सुरक्षा निकाय प्रयोग गरेर हामीमाथि जुन दमन भइरहेको छ, यसको प्रतिकार एक दिन 3 करोड नेपाली जनताले फेरि त्यसै गरी जुरुक्कै उठेर गर्नेछन् र यो व्यवस्थालाई चाहिँ कागजी रूपमा पनि फाल्नेछन्।
विशेष गरी तपाईँले यो भनिरहँदा व्यवसायी पनि हुनुहुन्छ, तपाईँहरूको आन्दोलनको कमान्डर दुर्गा प्रसाईको माग सम्बोधन भयो भने दुर्गा प्रसाईं आन्दोलन छोड्न तयार छ भन्ने समाजमा हल्ला चलिसकेको छ, यहाँले पनि सुन्नुभएको होला। सरकारसँग दुर्गा प्रसाईको कुराकानी भइसकेको छ, गरिबको ऋण केही हदसम्म मिना हुने र दुर्गा प्रसाईको माग सम्बोधन भएपछि दुर्गा प्रसाईले राजा बोक्दैनन्, ऋण मिना हुँदा साथ उनी साइड लाग्छन् बिस्तारै भन्ने जुन हल्ला चलिसकेको छ बजारमा, यो मैले भ्रामक बनाएको पनि होइन, यो बजारमा चलेको हल्ला नै हो, सामाजिक सञ्जालमा छाएको समाचार नै हो। के भन्न चाहनुहुन्छ यसलाई?
यसो छ, उहाँको स्वभावले यति ठुलो झुट बोल्ने मान्छे उहाँ देखिनुहुन्न, जे भित्र छ त्यही बाहिर बोल्ने मान्छे हो। कदाचित उहाँबाट त्यो खालको गल्ती भयो भने यो आन्दोलनको नेतृत्व मनोज सापकोटाले गर्छ, हामी गर्छौँ, हामी जस्तो हजारौँ युवाले गर्छन्। त्यसकारण त्यसमा कसैले पनि ती कुरालाई तपाईँको हुन्छ नि कज बनाएर आन्दोलनबाट पछि हट्ने यो कल्पना पनि नगरौँ। किनभने यो देशमा जहिले पनि जनस्तरबाट उठेको आन्दोलनले सफलता पाएको छ। हिजो पृथ्वीनारायण शाहले पनि तपाईँको जनताको सहायता लिएर नेपाल एकीकरण अभियान चाल्दाखेरि विशाल नेपालको परिकल्पना गर्नुभएको थियो भने अब पनि त्यही हुँदैछ। हुनसक्छ यो बिचमा घुसपेटीहरू धेरै आउन सक्छन् होइन, गणतन्त्रका हिमायतीहरू पनि यो भित्र प्रवेश गर्न सक्छन्, सचिवालयमा पनि त्यही किसिमको टिका टिप्पणीहरू पनि नभएका होइनन् होइन। तर दुर्गा प्रसाईमा त्यो प्रवृत्ति देखिएको छैन। उनी स्वभावले पनि जे बाहिर बोल्छन्, जे भित्र छ उनको त्यही बाहिर बोल्छन्। त्यसैले उनलाई the organic leader भनेर हेर्ने गरिएको छ नेपालको परिवेशमा।
भनेपछि जुन समाजमा फैलाएको यो समाचार झुट मात्रै हो, एउटा झुटको खेती हो।
यो झुट हो र यो कदम कदाचित कुनै प्रेसरमा, दबाबमा, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरमा, दबाबमा पनि त्यो कदम उहाँबाट चालियो भने यो आन्दोलनको नेतृत्व मनोज सापकोटा र हामी जस्तो हजारौँ युवाले गर्छन्।
विशेष गरी तपाईँले यो भनिरहँदा तपाईँहरूको शक्ति पछिल्लो समय कमजोर भइरहेको छ। राप्रपा जुन राजा ल्याउनको लागि खम्बा बनेर उभिएको संस्था थियो राप्रपा भन्ने एउटा संस्था, त्यो संस्थाले नै तपाईँहरूको आन्दोलनलाई साथ दिने किन होला मनोजी, थोरै खुलाइदिनुहोस् न।
होइन, राप्रपा प्रत्यक्ष रूपले हाम्रो आन्दोलनमा होमिँदैछ। अब भर्खरै एउटा नयाँ म्यासेज आएको छ लिङ्गदेनको। अब दुर्गा प्रसाईकै अगुवाईमा राजेन्द्र लिङ्गदेन पनि सडकमा आउने लगभग निश्चित तय भइसकेको छ। यो तपाईँको ब्रेकिङ न्युज हुनसक्छ तपाईँहरूलाई। यो राजेन्द्र लिङ्गदेन र उनका सम्पूर्ण राप्रपा टिम नै आधिकारिक रूपमै तपाईँको सडक आन्दोलनबाटै अब यो व्यवस्था फाल्ने आन्दोलनमा होमिने कुरा म्यासेजहरू मैले भर्खर पाएको छु। त्यसकारणले अब यो एक अर्काको टिका टिप्पणी गर्ने होइन कि देश र जनता बचाउनको लागि सबै सडकमा आउनुपर्छ। राप्रपा आधिकारिक रूपले नआउँदाखेरि हिजो हामीलाई पनि दुखेसो लागेको थियो, तर उनका प्रवक्ता ज्ञानेन्द्र शाही, सुनिल केसी लगायतका केन्द्रीय सदस्यहरू, युवा साथीहरू सबैले सक्रिय रूपले आन्दोलनलाई सघाएकै हो। त्यसको लागि उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तर आजको यो नयाँ ब्रेकिङ न्युज के छ भने राजेन्द्र लिङ्गदेन आफैले फोन गरेर हाम्रा केही साथीलाई फोन गरेर अब यो प्रत्यक्ष रूपले हामी यो आन्दोलन होमिँदैछौँ, तपाईँहरू तयार हुनुहोस्, किन्चित नडराउनुहोस्, अगाडि बढ्नुहोस् भन्ने खालको म्यासेज आएको छ। यो एउटा सकारात्मक कुरा आएको छ।
दुर्गा प्रसाईज्यूले अस्तिको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मलाई राजाको पनि सन्देश आयो, नडराउनुहोस् दुर्गाजी, अगाडि बढ्नुहोस्, I'm positive भन्ने खालको सन्देश आयो भन्नुभएको थियो। यो कुरा नि सत्य हो?
होइन, राजाले त प्रचण्डलाई पनि नडराउनुहोस्, देश र जनता पक्षमा काम गर्नुहोस्, केपीलाई पनि नडराउनुहोस्, देशको जनता पक्षमा काम गर्नुहोस्, शेरबहादुर देउपालाई र सबै दलहरूलाई चाहिँ जनताको नासो जनतालाई भनेरै हाँसी खुसी पताका सम्मेलन गरेर 239 वर्ष इतिहास भएको राष्ट्र संस्था त्यागेको हो नि। राजाले सबैलाई राम्रो काम गर्नेलाई स्याबास धन्यवाद दिन्छन्, किनकि उनी राजा हुन्, राजा सबैको साझा हुन्। त्यसकारण यो कुरालाई हामीले पोजिटिभ लिएको छौँ र निरन्तर पक्कै पनि राम्रो काम गर्नेलाई राजाको साथ रहन्छ। तर राजाले तेरो मेरो भनेर राप्रपालाई सघाउने, दुर्गालाई नसघाउने वा प्रचण्डलाई गाली गर्ने त्यो काम चाहिँ राजाले गर्दैनन्।
एक हिसाबले त्यस्तो देखियो नि त। अस्तिको आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनु पर्थ्यो, उहाँ बल्खुमा आउनु भएन, तर झापामा गएर फेरि त्यो
त्यो सडक होइन नि, त्यो त एउटा शालिग अनावरण थियो होइन, त्यसमा उहाँको कर्तव्य हो जाने।
दुर्गा प्रसाईले त भन्नुभएको थियो नि त बल्खुमा पनि आउनुपर्छ उहाँ भनेर।
दुर्गाले भनेर वा मैले तपाईँले भनेर राजा सडकमा आउनुहुन्न। यो भ्रम चाहिँ दुर्गाजी पनि नपर्दा हुन्छ, म पनि नपर्दा हुन्छ। राजा सडकमा आउनु भनेको यो देश सधैँको लागि सकिने हो। अब यो युद्ध लडेर यो देश एकीकरण गराउने कुरा होइन हो। देशको लागि हिँडेकाहरूलाई चाहिँ बोलाएर धन्यवाद दिने, ल यसरी बढ है म तिमीसँग छु भन्ने यो एउटा फरक पाटो हो। गलत गर्नेहरूलाई चाहिँ यो गलत भइरहेछ भनेर बेला बेलामा उहाँको स्टेटमेन्टहरू आइरहेको छ, त्यो अलग पाटो हो।